राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति कार्यक्रम कार्यान्वयन इकाइ र गढुवा गाउँपालिका बीचको समन्वय बैठक तथा छलफल कार्यक्रम गढुवामा सम्पन्न भएको छ। चुरे तराई मधेस संरक्षण विकास समितिले दाङमा 1,45,595 चुरेले ओगटेको क्षेत्रफलमा काम गरिरहेको जनाएको छ। समितिले गढुवा गाउँपालिकामा राप्ती नदी र रङसिंहे नदी र अन्य 14वटा खहरे खोलामा कार्यक्रम गरेको जनाएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले 5 वर्षसम्म गढुवा गाउँपालिकामा 10वटा खोलाखाली र पहिरोहरूमा जालीको तटबन्धन तथा माटोको ड्याम निर्माण गरेको, 10 हेक्टर क्षतिग्रस्त जमिनको पुनर्स्थापना गरेको, 8 हेक्टर नदी उकास क्षेत्रमा तारबार सहित वृक्षारोपण गरेको, 4 स्थानमा भूमिगत जल पुनरणका लागि पोखरी निर्माण गरेको र 2 स्थानमा सिमसार संरक्षण गरी उपलब्धि भएको जनाएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति सदस्य कमला ओली शिवाकोटीको अध्यक्षतामा तथा गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेलको प्रमुख अतिथामा तथा गढुवा गाउँपालिका उपाध्यक्ष शारदा कुमारी चौधरीको विशिष्ट अतिथामा सम्पन्न भएको हो। बैठकमा गढुवा गाउँपालिका अध्यक्ष यम नारायण शर्मा पोखरेल, उपाध्यक्ष शारदा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत अमरराज शर्मा, राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति सदस्य कमला ओली शिवाकोटी, इलाका प्रमुख रामकृष्ण राजथला, गढुवा गाउँपालिका वडा नम्बर 2 का कार्यवाहक वडा अध्यक्ष राधेश्याम थारू कुमाल, 5 नम्बरका कार्यवाहक वडा अध्यक्ष पल्टुराम यादव, 7 नम्बर वडाका कार्यवाहक वडा अध्यक्ष महेन्द्र प्रसाद चौधरी लगायतको सहभागिता रहेको थियो। लमही आँखा अस्पतालले नाक कान घाँटी सम्बन्धी दैनिक विशेषज्ञ सेवा दिइरहेको जनाएको छ। दैनिक बिहान 9 बजेदेखि 4 बजेसम्म नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर बसन्त पन्तद्वारा उपचार तथा परामर्श सेवा दिइरहेको अस्पतालले जानकारी दिएको हो। नेपाल नेत्रज्योति संघ आँखा अस्पताल कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित आँखा अस्पताल र उपचार केन्द्र सहित लमही आँखा अस्पतालले करिब 8 वर्ष पहिलेदेखि प्राथमिक कान सेवा सुरु गरेको थियो। एक वर्ष अघिदेखि नाक कान घाँटी सम्बन्धी विशेषज्ञ डाक्टरबाट यो सेवा दिन सुरु गरिएको प्रमुख प्रशासकीय शमशेर थापाले जानकारी दिनुभएको छ। आँखासँगै नाक कान घाँटीको सेवा प्रवाह, नाक कान घाँटीको विशेष सेवा सुचार गरेको अस्पतालले लमही नगरपालिका 5 रातो डाँडा स्थित नगर विकास समितिले उपलब्ध गराएको 5 कट्ठा जमिनमा भवन निर्माण गरेर नाक कान घाँटी अस्पताल सञ्चालन गर्ने योजना अगाडि सारेको प्रमुख थापाले बताउनुभयो। लमही आँखा अस्पतालले रणनीतिक कार्य योजना समेत निर्माण गरेर आँखासँगै नाक कान घाँटीको पनि छुट्टै अस्पताल निर्माण गर्ने योजना रहेको छ। नेपाल नेत्रज्योति संघले आँखासँगै नाक कान घाँटीको प्राथमिक सेवाका साथै अस्पताल सञ्चालन गर्ने विधानमा समेत उल्लेख गरेकाले लमही आँखा अस्पतालमा नाक कान घाँटीको अस्पताल सञ्चालन गर्ने तयारी गरेको नेपाल नेत्रज्योति संघ दाङका सभापति कृष्ण कुमार गिरीले जानकारी दिनुभयो। हामीले प्राथमिक उपचार सेवा अस्पताल र उपचार केन्द्रबाट दिएका छौँ। अब लमहीबाट विशेष सेवा दिइरहेका छौँ। निकट भविष्यमै अस्पतालको रूपमा विकास गर्ने योजना छ, केन्द्रीय सदस्य समेत रहेका गिरीले भने। नेपाल नेत्रज्योति संघ अन्तर्गत सञ्चालित राप्ती आँखा अस्पताल, लमही आँखा अस्पताल, छन्द कालेबाबु नारायणी आँखा अस्पताल र रुकुम आँखा उपचार केन्द्रले करिब 50,000 बढीलाई प्राथमिक कान उपचार सेवा दिइरहेको छ। लुम्बिनी प्रदेशमा एक वर्षमा 4000 बढी उद्योग व्यवसाय बन्द भएका छन्। घरेलु पर्यटन तथा सहकारी मन्त्रालयको वार्षिक प्रतिवेदनले 4052 उद्योग व्यवसायको लगत कट्टा गरिएको देखिएको छ, जसमा उद्योगतर्फ 2119 र वाणिज्यतर्फ 1933को लगत कट्टा भएको छ। उद्योग वाणिज्यतर्फ हेर्दा सबैभन्दा धेरै दाङमा एक वर्षको अवधिमा 876 उद्योग व्यवसाय बन्द भएको छ भने सबैभन्दा कम अर्घाखाँची र रुकुम पूर्वमा 52 उद्योग व्यवसायको लगत कट्टा गरिएको छ। त्यसैगरी बाँकेमा 706, रूपन्देहीमा 402, बर्दियामा 365, पाल्पामा 363, कपिलवस्तुमा 340, गुल्मीमा 346, नवलपरासी पश्चिममा 257, रोल्पामा 174 र प्युठानमा 83वटा साना उद्योग तथा व्यवसाय बन्द भएको छ। घरेलु पर्यटन तथा सहकारी मन्त्रालय लुम्बिनीले जानकारी दिएको छ। घरेलु तथा साना उद्योग कार्यालयमा उत्पादनमूलक कृषि तथा वन्यजन ऊर्जामूलक खनिजजन्य, निर्माण उद्योग, पर्यटनमूलक, सेवामूलक र सूचना तथा प्राविधि सम्बन्धी उद्योग दर्ता हुँदै आएका छन्। यो तथ्याङ्क घरेलु तथा साना उद्योग कार्यालयसम्म पुगेर अत्याधिक रूपमा बन्द गराउनेको संख्या हो। यसबाहेक पनि धेरै उद्योग बन्द भए पनि कार्यालयसम्म पुगेर धेरैले बन्द गराएका हुँदैनन्। यस्तै यता लुम्बिनी प्रदेशमा उद्योग व्यवसाय बन्द हुँदा रोजगारीमा समेत असर परेको देखिन्छ। तथ्याङ्क विश्लेषण गर्दा गत आर्थिक वर्ष 2080-81 मा 5361 उद्यमी थपिँदा 15,204ले रोजगारी पाएका छन्। यही तथ्याङ्कलाई आधारमा मान्दा पनि 4000 बढी उद्योग व्यवसाय बन्द हुँदा 12,000 बढीको रोजगारी गुमेको देखिएको छ। घरेलु पर्यटन तथा सहकारी मन्त्रालय लुम्बिनीले दिएको जानकारी अनुसार गत आर्थिक वर्षमा उद्यमी पुरुष धेरै थपिएका छन् भने रोजगारी धेरै महिलाहरूले पाएका छन्। यो आर्थिक वर्षमा 2085 महिला उद्यमी थप हुँदा 3276 पुरुष उद्यमी थपिएका छन्। रोजगारीतर्फ 9515 महिलाले रोजगारी पाउँदा 5689 पुरुषले रोजगारी पाएको देखिएको छ। आज अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सरकारले विभिन्न कार्यक्रम गरी युवा दिवस मनाउन थालेको 20 वर्ष पुग्न थालेको छ। युवा लक्षित गरी सरकारले ल्याइएका कार्यक्रम कार्यान्वयन प्रभावकारी नहुँदा युवाका मुद्दा अपेक्षाकृत रूपमा सम्बोधन हुन नसकेको युवाहरूको गुनासो छ। अहिले युवाको मुख्य समस्या बेरोजगार रहेको छ। स्वदेशमा रोजगारी र उद्यमशीलताको अवसर नहुँदा वार्षिक 7 लाख भन्दा बढी युवा रोजगारीका लागि विदेशमा जाने गरेको विभिन्न सरकारी तथ्याङ्क रहेको छ। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले सरकारले युवा लक्षित ल्याइएका कार्यक्रम प्रभावकारी कार्यान्वयन नहुँदा रोजगार र उद्यमशीलतामा समस्या परेको बताउनु भएको छ। उहाँले सबैले युवाको चिन्ता गर्ने गरेको तर कसैले पनि व्यवस्थापन नगरेको गुनासो गर्नुभयो। सरकारले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 ल्याएको छ, तर यो कार्यविधिबाट हुने खाने र टाठाबाठाले मात्र अनुदान प्राप्त गरेका छन्। त्यसैगरी परिषदले 753 स्थानीय तहमा नगर गाउँ परिषद गर्नुपर्नेमा अहिले कार्यपालिकाद्वारा 16 स्थानीय तहमा मात्रै परिषद र 65वटा स्थानीय तहमा युवा सञ्जाल गठन भएका छन्। प्रदेश स्तरमा लुम्बिनी, बागमती र सुदूरपश्चिममा युवा परिषद गठन गरिएको छ, तर पनि युवामा मुद्दा सम्बोधन हुन सकिरहेको छैन। राष्ट्रिय युवा परिषदका सदस्य जगदीश एयरले युवालाई स्वदेशमै राज्यले उपयोग गर्नुपर्ने बताउनुभयो। उहाँले देशको ठूलो जनसंख्या युवा भए पनि राज्यले उपयोग गर्न नसक्दा विदेशिएको बताउनु भएको छ। सन् 1998 अगस्त 8 देखि 12 तारिकसम्म संयुक्त राष्ट्र संघको सामान्य वेमा पोर्चुगलको राजधानी लिस्बनमा विश्वका 140 देशका युवा मामिला हेर्ने मन्त्रीको सहभागितामा विश्व युवा सम्मेलन भएको थियो। त्यस सम्मेलनले आफ्नो देशमा राष्ट्रिय युवा नीति तजुर्मा गर्ने साझा प्रतिबद्धता जनाउनका लागि युवा सशक्तिकरणका पक्षमा 78 बुँदा लिस्बन घोषणापत्र समेत जारी गरेको थियो। त्यसपछि सन् 2000 देखि ऐतिहासिक घोषणा भएको अगस्त 12 लाई आधार मान्दै हरेक वर्ष विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय युवा दिवस मनाउन थालिएको हो। नेपालमा भने युवासँग काम गर्ने संघ संस्थाहरूको अगुवाईमा पहिलो पटक सन् 2004 देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा यस वर्ष दिगो विकास लक्ष्यमा प्रगति र समृद्धि, डिजिटल प्रविधिमा युवा पहुँच अभिवृद्धि भन्ने मूल नाराका साथ दिवस मनाउन लागि छ। दाङमा विभिन्न मुद्दामा अदालतबाट दोषी ठहर भएर फरार रहेका 11 जना अभियुक्त पक्राउ परेका छन्। चालु वर्षको साउन 1 गतेदेखि 25 गतेसम्मको अवधिमा एक महिला सहित 11 जना अभियुक्तलाई अदालतको फैसला कार्यान्वयनका क्रममा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पक्राउ पर्नेहरूमा वन मुद्दाका फरार प्रतिवादी तिलकराम चौधरी, लेनदेनका सुनमाली घरती, ब्याङ्किङका केशव सुवेदी, चिरान काठका किरण बुढा, अखेटो पहाड़का शिवराज नेपाली, सवारी ज्यानका मोतन चौधरी, मोबाइल चोरीका सुरज दावी, सवारी ज्यानका कृष्ण बहादुर विक, लेनदेनका दिलकुमार पुन मगर, चोरीका दिनेश नेपाली र लेनदेन मुद्दाका फरार प्रतिवादी लालबहादुर पुन रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायब उपरीक्षक रामप्रसाद तिमल सिन्हाले जानकारी दिनुभयो।
जंगली च्याउ खाँदा गुल्मी रेसुङ्गा नगरपालिका वडा नम्बर 8 खानी गाउँका 8 जना बिरामी परेका छन्। बिरामी पर्नेहरूमा 65 वर्षका टोपबहादुर थापा, उनकी श्रीमती 62 वर्षकी दिलकुमारी, छोराहरू 38 वर्षका लक्ष्मण र 29 वर्षका विकास, छोरी 42 वर्षकी सिर्जना काउछा, नातिनीहरू 10 वर्षकी दीपिका र 12 वर्षकी बिनिसा थापा तथा पाहुना बस्न आएकी 39 वर्षकी गीता थापा रहेका छन्। रेसुङ्गा सामुदायिक वनबाट टिपेर ल्याएको डल्ले च्याउ जस्तो देखिने जंगली च्याउ खाँदा गए राति 8 जना बिरामी परेका जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। बिरामीलाई गुल्मी अस्पताल तमघास सामान्य उपचारपछि थप उपचारका लागि लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पा पठाइएको प्रहरीले जनाएको छ। सल्यानको कपुरकोटमा कार्यरत प्रहरी जवानको बाँकेमा ट्रकको ठक्करबाट मृत्यु भएको छ। सुर्खेतको भेरी गंगा नगरपालिका 9 घर भई सल्यान स्थित प्रहरी चौकी कपुरकोटमा कार्यरत प्रहरी जवान महेन्द्र विकको बाँकेमा ट्रकको ठक्करबाट मृत्यु भएको हो। शनिबार बिहान बाँके जिल्लाको वैजनाथ गाउँपालिका पान्जी गाउँ चोकमा भे 1 क 2062 नम्बरको ट्रकले प्रहरी जवान विकले चलाएको बा प्र 03 005 प 2055 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते विकको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय कोहलपुरले जानकारी दिएको छ। मोटरसाइकलमा सवार अर्का व्यक्ति पनि गम्भीर घाइते रहेका छन्। उनको उपचार जारी रहेको प्रहरीले जानकारी दिएको छ। अहिले देशभर मनसुन वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज देशभर आंशिकदेखि साधारण यता बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँहरू तथा बाँकी प्रदेशका थोरै ठाउँहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने महाशाखाले जनाएको छ। ठूलो पानी पर्ने ठाउँमा हुन सक्ने बाढी, बहाव, पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न महाशाखाले अनुरोध गरेको छ।